RB Official.
जता जाउँ जे गरौँ रिसै रिस हुने, यता जाउँ उता जाउँ बलात्कारी खुनी, जसलाई जे भए पनि कोही छैन रुनी, ठुला ठुला सपना बुनी सुतिरहेछ सिरक मुनि, कोही छैन साथ दिने, मनमा पीडा बोकी एक्लै नै हिँड्ने, कहाँ जाउँ के गरौँ कसले मलाई साथ दिने, रिसै रिसको दुनियाँमा मैले।
हेर है, यहाँको मानबहादुर छ नि, मानबहादुर, त्यसलाई हाम्रा केटाहरूले लुकाएर राखेका छन् कि बिपेर हो हाम्रो देवीले के बुझिस्।
के भयो तँलाई?
अरे बुवा, एउटा गोप्य कुरा छ यार।
स्याहाँ स्याहाँ हरिकन आएछ किन हो? के हो भन, त्यो के कुरा?
त्यो देवे, राजु, बिपे मिलेर त्यो मानबहादुरलाई त्यहाँ लुगाएर रहेछ नि त।
के भन्छ यो? कहाँबाट सुनिस् तैँले?
साँच्ची हो के बुवा? अहिले लोकेर राजु कुरा गर्दै जान लाग्थेँ, मैले सुने अहिले भर्खर।
हो, कहाँ छन् तिनीहरू?
अहिले भर्खर उँधो।
त्यो राजुले मसँग झुट किन बोले रहेछ? ल तिनीहरूलाई बोलाएर दे.
हुन्छ बुवा, म गएर बोलाएर लिएर आउँछु।
बोलाए देवेलाई पनि बोलाए।
देवेलाई र
त्यसलाई केरा पकाउन दिएर आइयो, केरा पकाउँछ अनि दुईवटा कैया मागेर खाने हो मैले, दुईवटा कैया। ओइ रामु काँदनलाई
तँलाई माथि मुखिया बाले बोलाछन्।
किन
खोइ के काम छ अरे, त्यही भएर बोलाछन्।
के काम रहेछ र, चल जाउँ चल। मुखिया बा किन बोलाउनु भएको थियो, किन हो?
मानबहादुरलाई कहाँ लुकायो तिमीहरूले?
कहाँ मुखिया, हामीले लुकाएन, हामीले कहाँ लुकाउनु, मलाई थाहा छैन।
अझ झुट बोल्छस् मसँग? तिमीहरूले कुरा गर्दै गएको देखिएको छ।
कहाँ रामुले देखेको थियो र होइन होला, कहाँ हामीले होइन
के अरे अझ झुट बोल्छस् मसँग?
होइन कि मुखिया बा, देवेर विवेकले मलाई भने मात्रै, मैले कहाँ लुकाउनु, म लुका होइन।
बोलाएर ले जाने तिनीहरू।
हुन्छ म लिएर आउँछु।
ल त बोलाएर ले, मैले जानेको छु तिमीलाई।
त्यो मानबहादुर त्यो दिन भागो र बच्यो, नत्र त्यो मर्थ्यो। त्यसलाई केहीले खाएको हुनुपर्छ के, नत्र 2-3 दिनसम्म त आइसक्थ्यो नि घर।
केले खायो केले खायो होला नै? कहाँ गयो होला त्यो? त्यो कतै गाउँमा आएर भनिदिने हो कि भन्ने डर, मुखिया बाले थाहा पाएर कतै मार्छन् भन्ने डर। है तेरिका बर्बादै भयो नि।
अहिलेसम्म आएको छैन घर होइन, 2-3 दिन भइसक्यो।
भइसक्यो,
त्यसलाई केहीले खाइसक्यो के, त्यो मरिसक्यो, आउन्न त्यो। अब कहाँ गयो त्यो माने, हराएको यत्रो दिन भइसक्यो, त्यो मरिहाल्यो।
टेन्सनै टेन्सन हुने भयो के, के गर्ने होला?
त्यो आउन्न फर्केर, मरिसक्यो त।
अरे यार केटा यार खतम भइगयो यार।
नै के भयो?
अरे यार त्यो रामुले मैले कुरा गर्दै गएला सुनेछ र मुखिया बालाई भनिदिएछ।
के भन्छ यो?
ए
मुखिया बाले त मारे मलाई यार, नराम्रोसँग गालो सन्किने गरी हानिदियो यार।
त बिगाडी रहेछस् यार, फसाइदियो यसले अब हामीलाई।
मलाई के थाहा त, मैले लोकेसँग भनेको थिएँ, रामुले सुनिगएछ अनि
भाँडा भाँडा भन्दै हिँड्नुपर्छ तँलाई। अब के गर्ने हामीले?
बोला खानुमा
कसले?
मुखिया बाले।
ए देवे के गर्ने अब?
बिगाडी यही हो कि, यसलाई भन्नु नै गल्ती हो क्या हाम्रो।
हेर्दै बे अब यहाँ मार्छन् मुखिया बाले, भागम हेर।
भाग्न सक्ने कुरो हुन्न यार, कति दिन भागिसक्ने हो।
अनि के नि त मार्छन् त यार।
जाउँ त्यहाँ एकखेरी होइन, चेक गरौँ अब के हुन्छ। अब कति दिन भाग्ने हो, एक दिन समातिहाल्छन्। झन् ठुलो बनाउनु भन्दा नि अब गएर यसो कुरा गरौँ।
यसलाई भन्नु नै हाम्रो ठुलो गल्ती थियो क्या। हेर्दै
गल्ती त खास मुखिया बाको छोराकै छ नि त त्यहाँ। जाउँ, किन डराउने हो र?
भनौँ के रे। ए।
के गर्नु त यार, मैले पनि अब लोकेलाई भनिहालेँ अब विश्वास गरेर सुनिदियो त्यही बेला त्यसले।
त सबलाई भन्दै जाने त कस्तो पागल होस् के त।
आए बुवा तिनीहरू।
अब मुखिया बाले के गर्ने हो नि?
मलाई त लास्टै डर लागेको छ हेर्दै, के गर्ने होला? यसले फसाइ फाल है,
यस्ता गोरुका नि भर पर्ने हो र हामी।
खतम रहेछ यो राजु। अब के गर्ने होला?
यो कुरौटी
लिएर आयो मुखिया बा यिनीहरूलाई।
कहाँ लुकाएको छौ मानबहादुर?
भन केटा, अब मलाई थाहा छैन
हामीले खासमा लगाइ होइन।
नमस्ते मुखिया बा।
मलाई नमस्ते समस्ते केही चाहिएको छैन, यता आऊ तिमीहरू।
हुन्छ मुखिया बा।
के गर्ने हो अब?
कहाँ छ मानबहादुर?
मानबहादुर हामीलाई थाहा छैन मुखिया बा।
लङ्गडे बढी बोल्छस् सारले डुम। कहाँ मानबहादुर खोजेरले
किन हान्नु छ मुखिया बा यसरी। अब
अझ रुने जस्तो खाप चलाउँछस्?
तपाईँले यस्तो चाहिँ नगर्नु पर्ने के मुखिया बा, हामीले होइन त भनेकै छ त।
तिमीहरूले लिएन भने कसले लियो त मेरो छोरो मानबहादुरलाई?
खै मुखिया बा, हामीलाई त थाहा छैन।
थाहा छैन भन्छस् अझ? सब भनिसक्यो राजुले मलाई। कहाँ गयो त मेरो छोरो? ल्या तुरुन्तै, नत्र देश निकाला गर्छु।
हामीले लगेकै छैन, कहाँबाट ल्याउनु हामीले?
हामी होइन मुखिया बा।
लास्ट दिन तिनीहरूले हामीलाई कुटेका हुन्, त्यसपछि नि हामीले देखाइ नै तिनीहरूलाई। हाम्रो केही गल्ती छैन, यिनीहरूले कुट्याउनु बरु हामीलाई त्यो दिन मरो भनेर छोड्याउनु यिनीहरूले, हो कि होइन?
कुट्दा त कुट्याउँ हामीले, त्यो दिनबाट मानबहादुर बेपत्ता छ, मैले केही थाहा पाएन त्यहाँभन्दा पछि।
बुझ्नुभयो मुखिया बा?
अब मिटिङ बसाल्छु, त्यसपछि थाहा हुन्छ अत्तो पत्तो कहाँ छ के छ भन्ने, तब बुझौला।
हुन्छ हुन्छ मुखिया बा।
हुन्छ मुखिया बा।
के त झुट बोलेको है मलाई के हो?
होइन, झुट बोले होइन, मैले जे सुने त्यही भनेको मैले त। अब
मिटिङ बसाल्छु म पछि, अब जे छलफल हुन्छ गरौँला।
आबे दिदी हेर्नु त, त्यो भिडबाट लडेको को रहेछ?
खै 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 हिँड त।
आबे को रहेछ? चिने भए झन् घरसम्म पुऱ्याइदिनु हुन्थ्यो है। घरसम्म पुऱ्याइदिनु हुन्थ्यो।
खबर हुन्थ्यो भोलि आन केही भयो भने लफडा परिन्छ ल आल।
अब मुखिया बाले मार्ने भयो, मिटिङ पनि बसाल्ने भनिसके, के गर्ने? पहिल्यै भाग भने तँलाई, अब के गर्ने के?
चुप्ला के केही पनि हुन्न, म छु त।
ए त जहिले यस्तै भन्छौ,
होइन तँलाई राम्रोसँग भने नि लाग्दैन एकचोटि।
अनि के गर्ने त नि? अब मुखिया बाले मार्दैनन्?
मार्दैनन्, कुरो मिलाउँला के, छोड्न अहिले त।
ब त मिलाएर बस
बाबा ले के चालको रहेछ यो?
जहिले त्यस्तै जहिले त्यस्तै।
ओ काका के छ, ठिक छ?
ठिकै छ,
पानी खान मिल्छ? पानी खान यता हिँड्नु त।
मिल्छ। को रहेछ? भिरबाट छर्या छ। को रहेछ नाइ?
माइली जस्तै पनि छिन्, पक्कै माइली नै हुन्छ। अब मैले लैजाउँ भने अब मुखिया बाले मार्ने होला नि, के गर्ने होला? कोही छ? ए कोही छ यहाँ? यहाँ भिरबाट ठहराएको छ मान्छे। कोही छैन। अब के गर्ने होला? अब के गरौँ त? अब लैजानु त होला, आफ्नो खुट्टो यस्तो छ। मुखिया बाले मारे पनि मारे, अब के गर्ने?
दिदी पनि रिसाएर कहाँ गयो? त्यो रिसाएर गएको केही हुने त होइन, मलाई कस्तो डर लागिसक्यो। कहाँ गयो त रिसाएर? होइन के भयो?
यो माइली यार रुखबाट छडिछन् यार।
ए छोड्दे, अघि मुखिया बाले तँलाई कसरी कुट्याउन्।
होइन, अरूले जस्तो गर्यो त्यस्तै गर्ने होइन, आफूभित्र मानवता हुनुपर्छ यार। देवे ल राखिदिउँ यार घर।
भयो छोड्दे,
होइन यार, लगेर उपचार सुपचार गर्नुहुन्छ मुखिया बाले, लैजाउँ यार। आ सहयोग गर बरु, खुट्टो दुखिरहेको छ मेरो।
लैजाने ल भने।
लैजाउँ लैजाउँ यार, अरूले जस्तो गरे नि आफूले राम्रो गर्नुपर्छ सर।
के भयो छोरी माइलीलाई?
रुखबाट लोट्नु भएको रहेछ।
ल पर कुर्सी बसाल कुर्सी।
के भयो बुवा माइलीलाई?
यो डुमाले मेरो छोरीलाई किन्छु यो।
डुम भनेर नहेप्नुहोस् मुखिया बा, यो नभइदिए भए आज तपाईँको छोरीको ज्यान जान सक्थ्यो, बुझ्नुभयो? अझ यसलाई हेप्नुहुन्छ? यसले बचायो नि त तपाईँको छोरीलाई, अझ यसलाई हेपिदिने तपाईँले। जात कहिले सानो ठुलो हुन्न मुखिया बा, तपाईँको रगत पनि रातै छ, यसको रगत पनि रातै छ, तपाईँ पनि मान्छे हो, यो पनि मान्छे हो, बुझ्नुभयो?
अरू कुरो मलाई केही थाहा छैन। सुनपानी लिएर आएर रामु।
लाउनु बुवा सुनपानी।
मैले तपाईँको छोरीलाई बचाएर ठुलो पाप गरेछु, मलाई माफ गरिदिनु मुखिया बा।
यहाँ छोड्दे, मैले पहिले भनेको थिएँ त नबचाउँ भनेर।
अब छोरीलाई उपचार गर्नु पऱ्यो, जडीबुटी बनाउनु र राम हिँड जाम वनतिर।
जडीबुटी खोज्नुभन्दा नि झाँक्री बोला म बुवा।
ल जा ले झाँक्री खोजेर ले।
हुन्छ त, म झाँक्री खोजेर ल्याउँछु।
चोट त ठुलै लागेको रहेछ छोरीलाई, उपचार के गर्ने होला? यहाँ पनि 3-4 ठाउँमा लागेको छ।
बचाइथिस् त, जस गुण केही मान्छन् तेरो।
अब के गर्ने त, मान्दैन त। अब यो समाजै गिरेको समाज रहेछ,
मैले भने हौ किन, मैले भने हौ तँलाई त्यतिखेर हेर नलागे यस्ता लफाडामा भनेर, उल्टै तँलाई गलत बनायो कि बनाएन अहिले राम्रो काम गरेर पनि।
के गर्ने?
मैले भने त कहिले मान्छस् त तैँले?
के भयो मुखिया बा माइलीलाई?
यहाँ पल्तिर भिरबाट लोटिकन यहाँ ल्याइकन सुतालेका छन्।
अच्छा भिरबाट छडिएर। ओहो मुखिया बा के जडीबुटी गर्नमा हुन्थ्यो, के गर्ने त?
त्यो झाँक्रीको भर परेर भएन। अस्ति पनि मानबहादुरलाई छिट्टै म लिएर आउँछु भने भएन, तेल बेसार लिएर आएन, त्यही बनाम
धामी झाँक्रीको भर परेर त कहाँ हुन्थ्यो, म तेल बेसार बनाएर लिएर आउँछु, त्यो लपक लगाएर बाँधिदिएपछि ठिक हुन्छ क्या।
भएन।
धामी झाँक्रीको भर पर्न हुन्न हेर्नुहोस्। मुखिया बा बनाएर लिएर आएँ, टालो कहाँ छ टालो?
ऊ पर्ते छ त्यो लिएर आ।
ए ल खै उठाउनु त टाउको।
ल त्यो उठाउने है। अर्को ठाउँ पनि लगाइदिए जहाँ जहाँ चोट लागेको छ भने।
ए ल ल बेसार पानी बनाएर ल्याउँछु त पिलाइदिएपछि चट्टै हुन्छ भुइँमा है।
ल ल
यो मुखिया बा मैले लिएर आएँ। टाउको हल्का उठाउनु त म खुवाएँ।
ल ल।
झाँक्रीको भर परेर बस्नुहुन्न। अघिल्लोचोटि नि मानबहादुरलाई हप्ता दिनमा ल्याउँछु भनेको थिएँ, यत्रो भइसक्यो टाइम, अहिलेसम्म खै ल्याएका छैनन्।
ए ठिक छ, अब यो जडीबुटीबाट सही गरिस् तैँले, तेरो छोरीको ज्यान पनि जान सक्थ्यो, तर ठिक होला।
झाँक्रीको भरोसा परिदिए त मैले
नहुने यो दबाई दारू गरेर हाम्रो घरेलु जडीबुटी गर्दाखेरि ठिक हुन्छ।
न त ज्यान जान सक्थ्यो झाँक्रीको भरोसा परिदिए त अनि।
बाँकी कथा अर्को हप्ता।